नमस्कार साथीहरू, मेरो युट्युब च्यानल महिला मिडियामा यहाँहरू सबैजनालाई स्वागत छ। म डाक्टर सम्झना शाक्य। यो युट्युब च्यानलको मुख्य उद्देश्य भनेको महिलाहरूमा जागरुकता ल्याउनु हो। महिलाहरूका जीवनका विभिन्न आयामहरूलाई उजागर गर्ने हामी प्रयास गर्दछौँ। आज चाहिँ म तपाईँहरूसँग मैले जीवनमा गरेका मनी मिस्टेकहरू, पैसासँग सम्बन्धित गल्तीहरू चाहिँ यहाँहरूलाई म सेयर गर्न जाँदैछु। हुन त म फिनान्सियल एडभाइजर होइन, मेरो पढाइ लेखाइ फिनान्समा पनि होइन। म आफ्ना जीवनका केही अनुभवहरू तपाईँहरूलाई सेयर गर्छु ताकि मैले गरेका गल्तीहरू चाहिँ हजुरहरूले नगर्नुहोला। ओके, नम्बर 1, मैले जीवनमा गरेको एकदमै ठुलो गल्ती भनेको चाहिँ, पैसा सम्बन्धी गल्ती भनेको चाहिँ आफ्नो बारेमा नसोच्नु, आफ्नो लागि चाहिँ सेभिङ नगर्नु, आफूलाई पे नगर्नु। त्यो चाहिँ मेरो एक नम्बर 1 गल्ती हो। त्यो भनेको के हो भन्दाखेरि हामी पैसा कमाउँछौँ, पैसा खर्च गर्छौँ, पैसा आउँछ, पैसा जान्छ। त्यो एउटा हिजोआज मैले युट्युबमा एउटा युट्युबको सर्ट्सहरूमा एउटा कमेडी हेरिरहेको थिएँ कि त्यसमा के भन्छ भने, पता नहीं आजकल क्या हो रहा है, जो खा रहा है वो पच नहीं रहा है, जो कमा रहा है वो बच नहीं रहा है भनेर भन्थ्यो कि। लाइकवाइज हाम्रो पनि के हुन्छ भने हामीले जति कमाए पनि खर्च भइरहेको हुन्छ कि। त्यसलाई चाहिँ लाइफस्टाइल इन्फ्लेसन भन्दो रहेछ कि। जस्तो उदाहरणको लागि म अमेरिकामा विद्यार्थी जीवन थियो, एकदमै थोरै स्टाइपेन्ड हुन्थ्यो होइन। त्यो बेला खर्च गर्दाखेरि फलफुलहरूमा किन्न डराउँथ्यो होइन, कति सोच विचार गरेर खर्च गर्थ्यो कि। पछि बिस्तारै मैले आफ्नो चाहिँ स्टुडेन्ट लाइफ सकेपछि काम गर्न थालेँ। काम गर्दाखेरि पक्कै पनि स्टुडेन्ट लाइफको भन्दा कमाइ चाहिँ धेरै थियो, तर कमाइ धेरै हुने बित्तिकै के भयो त भन्दा खर्च पनि बढी हुन थाल्यो कि। एउटा सानो कोठामा रेन्टमा बस्थेँ भने घरमा रेन्ट बस्न थालेँ होइन। एउटा सेकेन्ड ह्यान्ड सस्तो गाडी चलाउँथेँ भने नयाँ गाडी किन्न थालेँ। रेस्टुरेन्ट कम जान्थेँ भने बढी जान थालेँ। सपिङहरू गर्दाखेरि पनि अब पहिला सस्तोमा सेलमा सामान किन्थेँ भने अहिले जहिले मन लाग्यो जे मन लाग्यो त्यो किन्न थालेँ होइन। लाइफस्टाइल इन्फ्लेसन भन्ने हुँदो रहेछ कि। एउटा चाहिँ पैसाको इन्फ्लेसन पनि हुन्छ। भनेको मतलब चाहिँ जुन हामीले बजारमा महँगी बढ्यो भनेर भन्छौँ नि, त्यो महँगी बढ्नु चाहिँ पैसाको इन्फ्लेसन हुने हो। भनेको मतलब पैसाको भ्याल्यु चाहिँ आजभन्दा 10 वर्ष अगाडि 1000 रुपियाँको जुन भ्याल्यु थियो त्यो आज छैन नि त। त्यसरी चाहिँ हामीलाई महँगी बढ्यो भन्छौँ होइन। भने कहिलेकाहीँ चाहिँ जीवनमा लाइफस्टाइलको इन्फ्लेसन पनि हुँदो रहेछ कि लाइफस्टाइल पनि बढ्दै जाने, त्यसपछि जैसा आया वैसा गया होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो जीवनशैली पनि त्यस्तै नै थियो र त्यो क्रममा चाहिँ हामीले आफ्नो लागि भनेर पैसा छुटाउँदैन रहेछौँ कि। अनि आफ्नो लागि भनेर पैसा छुटाउँदाखेरि पनि त्यसको उपयोगिता चाहिँ गलत तरिकाले गरिरहेको रहेछु। जस्तो उदाहरणको लागि मैले के सोच्थेँ भने ल अब सपिङ गर्ने के, आफ्नो लागि पैसा छुटाएँ सपिङ गरिदिने। भनेको मतलब कस्तो भन्दाखेरि अब मैले मेरो लागि चाहिँ $50 छुटाएँ, अब म चाहिँ यहाँबाट मेसिजमा गएर चाहिँ $50को ब्याग किनेर ल्याउँछु अथवा जुत्ता किन्छु अथवा मेकअप किन्छु होइन। अनि त्यो कुरा चाहिँ ढिलो गरेर मलाई अहिले बल्ल रियलाइज भयो कि मैले त्यो मेरो लागि खर्च गरेको चाहिँ होइन रहेछ नि त, त्यो त मैले मेसीको लागि, रसको लागि, जो पनि बजारमा खर्च गर्ने ठाउँहरू छन् उहाँहरूको लागि गरेको रहेछ नि त। त्यो त उनीहरूलाई पो पैसा दिएँ, मेरो पैसा त मलाई आएन होइन। अनि यो चाहिँ एकदमै धेरै हन्डर खाएर चाहिँ यो बल्ल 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 अहिले यो सिकिरहेको छु कि आफूले कमाएको पैसाको केही हिस्सा चाहिँ आफ्नो पनि हुनुपर्दो रहेछ। अनि यो पैसा सम्बन्धी ज्ञान बुद्धि भएका मान्छेहरूले के भन्दा रहेछन् भने हरेक दिन तिमीले 8 घन्टा कमाउँछौ, त्यो दिन तिमीले कति कमाउँछौ त्यो मध्येको 1 घन्टाको पैसा चाहिँ तिम्रो आफ्नो हो, त्यो तिमीले आफ्नो लागि राख्नु भनेर भन्दो रहेछ। अब आफ्नो लागि भन्नाले के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ लङ टर्म, आफूलाई चाहिँ लङ टर्म इन्भेस्ट गर्नको लागि चाहिँ राख्नु भनेर भनेको रहेछ। अब त्यसमा चाहिँ सँग रिलेट गर्छु मेरो दोस्रो गल्ती। मेरो दोस्रो गल्ती चाहिँ के भने पैसालाई इन्भेस्टमेन्टमा नराख्ने के, इन्भेस्टै नगराएको। त्यो विभिन्न कारणहरूलाई होइन, एउटा चाहिँ इन्भेस्टमेन्टको ज्ञानै नभएर, कहाँ इन्भेस्ट गर्ने, फेरि अर्को चाहिँ इन्भेस्ट गरेर पैसा डुब्ला भनेर डराएर, तेस्रो चाहिँ इन्भेस्ट गर्दाखेरि ठगी भएर चाहिँ धेरै नै पैसा गुमाएर, होइन, पैसा कहाँ इन्भेस्ट गर्ने भनेर चाहिँ बुद्धि नै नभएको के, आइडिया नै नभएको, अनि त्यसले गरेर चाहिँ इन्भेस्टमेन्ट नै गर्न नजानेको, होइन। अनि अहिले चाहिँ मैले सिकेको लेसन चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हामीले हाम्रो पैसालाई चाहिँ फ्युचरको लागि, रिटायरमेन्टको लागि चाहिँ कम्पाउन्ड हुन दिन जरुरी रहेछ। कम्पाउन्ड भनेको चाहिँ जस्तो अब ऋण लिएर तिरेन भने ब्याजको स्याज भन्छ नि, त्यसै गरी पैसा डिपोजिट गरेर सही ठाउँमा चलाएन भने त्यसले पनि ब्याजको स्याज होइन गरेर चाहिँ त्यो पैसाले नानी बाबुहरू पाउँदै जान्छ, भनेको पैसाको नानी बाबुहरू होइन, सानो सानो पैसाहरू हजारले अब 100 कमाउँदै जान्छ, 100ले 10 जन्माउँदै जान्छ, होइन, 20 जन्माउँदै जान्छ। यसो गरेर गरेर चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँले पैसा रेगुलर महिनै पछि चाहिँ डिपोजिट गर्दै गयो अनि 20, 22, 25 वर्षसम्म चलाएन भने चाहिँ त्यो पैसाले चाहिँ तपाईँको मल्टिप्लाई हुँदै हुँदै यस्तो पावरफुल हुने रहेछ कि त्यो बेला चाहिँ तपाईँसँग वालचाल पैसा हुने रहेछ कि। अनि यो कुरा गरिराख्दाखेरि चाहिँ यो म त अब बुढी भइसकेँ, हेर्नुहोस्, म त अब 40+ भइसक्यो, होइन। यदि तपाईँहरू मलाई कोही यङ मान्छेहरू देखिराख्नु भएको छ भने चाहिँ म I highly encourage you guys to watch for, like look out for कि कसरी पैसा कम्पाउन्डिङ गर्ने, लङ टर्म कसरी डिपोजिट, कसरी चाहिँ इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ म इन्करेज गर्न चाहन्छु, होइन। जस्तो अमेरिकाको कन्टेक्समा चाहिँ हाम्रो रिटायरमेन्ट फन्ड हुन्छ, हामी त्यसमा हाल्छौँ। त्यस्तै गरी इन्डिभिजुअल रिटायरमेन्ट फन्ड भनेर व्यक्तिगत रूपमा रिटायरमेन्टको फन्ड पनि हुन्छ, त्यसलाई रथ भन्छ, ROTH। त्यो रथमा चाहिँ हामी कम्पाउन्डिङ गर्न लगाउन सक्छौँ भने अर्को चाहिँ तपाईँको नेपालको कन्टेक्समा पनि स्टकहरूमा लगाउने, होइन, अलिकति सुरक्षित तरिकाले के इन्डेक्स फन्डहरू भन्छ, त्यसमा चाहिँ लगाउनु जरुरी हुन्छ जस्तो लाग्यो। तर अब त्यो लगानी गर्दाखेरि चाहिँ जानिकन, बुझिकन, सिकिकन मात्रै लगाउनुहोस् है। अनि यदि कसैले चाहिँ एकदमै हाई रिटर्न दिने प्रलोभन दिएको छ भने चाहिँ mostly that is a scam, त्यो काम नगर्नुहोस्। र I got scammed and I lost whole lot money, whole lot money. त्यसको त्यो नम्बर भन्ने अहिले मलाई हिम्मत पनि छैन र सायद त्यही कुराले नै मलाई यस्तो धेरै सिकायो पनि होला पैसालाई ह्यान्डल गर्नु। त्यस कारणले गर्दाखेरि म चाहिँ हजुरहरूलाई के इन्करेज गर्छु भन्दाखेरि राम्रोसँग जानी सिकिकन बुझिकन चाहिँ तपाईँले हरेक दिन तपाईँले चाहिँ काम गर्ने दिनको चाहिँ पहिलो 1 घन्टाको तपाईँको कमाइ जे जति हुन्छ, 100मा हजारमा, त्यो पैसालाई चाहिँ तपाईँको 20 वर्षपछि काम गर्नुको लागि चाहिँ काममा लगाउनुहोस्, कम्पाउन्ड हुन छोडिदिनुहोस् है। अनि त्यसपछि तेस्रो मेरो गल्ती भनेको चाहिँ सेभिङ्स नै नराख्ने। मेरो सेभिङ्स नै थिएन, अझ चाहियो भने भएको सेभिङ्स पनि खर्च गरिदिने, रिटायरमेन्ट फन्ड पनि खर्च गरिदिने, सेभिङ्स भनेको नै थिएन मेरो। That was my worst, worst, worst mistake. अनि त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि सानो केही खर्चलाई आइपऱ्यो भने अर्कासँग पैसा माग्नुपर्ने, नेपाल जानु पर्यो, टिकट काट्नु पर्यो, अर्कासँग पैसा माग्नुपर्ने, होइन, लिगली यहाँ केही प्रोसेसहरू गर्नु पर्यो यताउता, अर्कासँग पैसा माग्नुपर्ने, भिसा प्रोसेस गर्नु पर्यो, अर्कासँग पैसा माग्ने, 500, 1000, 1500, 2000 पैसा पनि मसँग थिएन। घरमा सर्नु पर्यो, घरमा यहाँनिर रेन्टको लागि डिपोजिट गर्न अरूसँग पैसा माग्नु पर्यो। म चाहिँ कस्तो भयो भने मैले आफूसँग भएको पैसाहरू सेभिङ नगरेको कारणले गर्दाखेरि चाहिँ मलाई आफूलाई चाहिने बेला चाहिँ मेरो भिखारीको हालत भयो क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले एकदमै अहिले सिकेको एउटा लेसन भनेको चाहिँ के हो भन्दाखेरि सेभिङ गर्ने, होइन, सेभिङ गर्ने, आफ्नो लागि सेभिङ गर्ने र त्यो सेभिङलाई चाहिँ नचलाउनु, होइन। त्यो चाहिँ मैले गर्न सिकेँ। र त्यो चाहिँ कस्तो भन्दाखेरि भइपरि आएको खण्डमा चाहिँ आफूलाई तुरुन्तै पैसा चाहियो भने मात्र चलाउने। अनि नेक्स्ट अर्को एउटा मेरो मिस्टेक भनेको चाहिँ इमर्जेन्सी फन्ड, आपतकालीन फन्डको चाहिँ व्यवस्था नगर्नु है। अब सेभिङ र इमर्जेन्सी फन्डको अवस्था के हो भन्दाखेरि सेभिङ भनेको चाहिँ तपाईँलाई चाहिएको खर्चहरू सेभिङबाट गर्ने हो भने आपतकालीन फन्ड भनेको चाहिँ सबै चिज के पनि उपाय नै नभएपछि, जस्तो तपाईँ जबलेस हुनुभयो अरे, त्यो जबलेस भएको बेलाखेरि तपाईँले 2 महिना 3 महिना त जागिर खोज्दा लाग्छ, त्यो सस्टेन हुने पैसा आफ्नो जोगाउनु पर्यो, होइन। कोही मान्छे बिरामी भएर इमर्जेन्सी पैसा चाहिन्छ, त्यो जोगाउनु पर्यो। So emergency fund is like यस्तो सिचुएसनको लागि, तपाईँको जीवनमा आइलाग्ने इमर्जेन्सी सिचुएसनको लागि चाहिँ त्यो पैसा जोगाउनु पर्यो र त्यो पैसा चाहिँ नचलाइकन जोगाउनु पर्यो। सामान्यतया के भन्छ भने हामीलाई चाहिँ होइन, जस्तो तपाईँले महिनाको 20,000 रुपियाँ कमाउनुहुन्छ भने तपाईँको इमर्जेन्सी फन्ड चाहिँ 60,000देखि चाहिँ 1,20,000सम्मको हुनुपर्छ। भनेको तपाईँले महिनाको जति तलब कमाउनुहुन्छ त्यसको चाहिँ तिन गुणादेखि छ गुणासम्म हुनुपर्छ भन्छ, होइन? तर अब हुनसक्छ अहिले तपाईँसँग न छैन होला, तर जस्ट स्टार्ट समथिङ के, इमर्जेन्सी फन्ड हुनको लागि चाहिँ स्टार्ट समथिङ। अनि यो चाहिँ अर्को यो कुरा चाहिँ के हो त भनेर भन्दाखेरि जस्तो इमर्जेन्सी फन्ड बनाउँछु भन्दाखेरि हामीले के सोच्छौँ भने यहाँ दिनका दिन खानलाई चाहिने कुरा त पाइरहेछन्, कहाँबाट म इमर्जेन्सी फन्ड बनाउन सक्छु भनेर हामी सोध्छौँ, होइन? तर त्यो सोचाइ चाहिँ केवल मनको मात्र कुरा हो कि। अनि मेरो त अत्याचारै नराम्रो के बानी थियो भने खाएको लाएको पाएको भन्ने के, ए खाएको लाएको पाएको त हो भने खर्च गर्न नडराउने, भोलिको दिन कसले देखेछ थाहा छैन भन्ने त्यस्तो बानी थियो क्या। हुन त हो, भोलिको दिन हामीले देखेको छैन, होइन? भोलि अब प्याक्कै मऱ्यो भने त्यो ब्याङ्क ब्यालेन्स के नै हुन्छ र? जस्तो मलाई कसैले सम्झाइ बुझाइ गर्दाखेरि म उहाँहरूलाई भन्थेँ कि हजुरहरू अब मर्दाखेरि ब्याङ्क ब्यालेन्स राखेर मर्नुहुन्छ, म चाहिँ मर्दाखेरि मेरो ब्याङ्क ब्यालेन्स हुँदैन, हेर्नु म खाएको लाएको पाएको जिन्दगीमा कमाउने हो खर्च गर्ने हो, म त्यस्तो सोच्थेँ कि। तर मेरो त्यो सोचाइ चाहिँ गलत थियो। एउटा ब्यालेन्स चाहिँ हुनु पर्यो, खर्च त गर्ने तर चाहिँ आफूलाई परेको बेला चाहिँ भिखमङ्गा मगन्ते हुने गरी चाहिँ खर्च गरेर भएन, होइन? So there should be a balance. अनि अर्को मेरो चाहिँ गल्ती नराम्रो काम भनेको चाहिँ जुन सम्झिँदाखेरि मलाई आफैले आफैलाई गालामा थाम्का ठ्याम झापड हान्नु मन लाग्छ, होइन? त्यो चाहिँ के भने हिरो पल्टेर अर्कालाई पैसा दिने क्या, अर्कालाई पैसा दिने बानी, होइन? कसैले मलाई चाहिँ केही दुःखको कुरा गर्यो भने ल लाइरा सिक्री फुकालेर पनि दिइदिने, औँठी फुकालेर चुरै फुकालेर पनि दिइदिने, यस्तो खराब बानी, होइन? अहिले त त्यो मान्छेले मुखा हान्नु जस्तो भन्छ नि, मलाई आफैले आफैलाई मुखा हान्नु जस्तो लाग्छ। त्यो बानीले मैले यति दुःख पाएँ, यति दुःख पाएँ, यति दुःख पाएँ। वास्तवमा चाहिँ त्यसरी पैसा दिने मान्छे पनि बेकुफ मान्छे हो भने पैसा लिने मान्छेहरू पनि बेकुफ मान्छेहरू हो कि। यदि आफूसँग छ भने दिने हो, दिनुपर्छ। दिइसकेपछि चाहिँ त्यो माया मारेर दिनुपर्छ, सहयोगको भावले दिनुपर्छ कि। तर अर्कालाई कसैले ऋण भनेर तपाईँले आफूसँग नभए पैसा दियो भने चाहिँ त्यो जस्तो गलत काम चाहिँ केही पनि हुँदैन है। त्यसको चाहिँ साक्षात मै छु। त्यस्तो गर्दाखेरि सम्बन्ध पनि बिग्रिन्छ। अनि मान्छेहरूले चाहिँ तपाईँले पैसा दिन्छ भनेर थाहा पाएपछि चाहिँ अनेक बहाना बनाएर कि जस्तो तपाईँ एउटा फलाम हो भने यत्रो यत्रो म्याग्नेट बोकेर चाहिँ तपाईँलाई फलामलाई आकर्षण गर्न लाउँछ कि। जस्तो मान्छेले एकदम लुक्रेटिभ बिजनेस आइडियाजहरू लिएर आउँछ, यस्तो हुन्छ यस्तो हुन्छ, आफूलाई मलाई यस्तो प्रब्लम परेर यसरी दिनुहोस् भन्छ, होइन? ल ओके आफूले दिन्छु जस्तो लाग्छ कि। त्यसो गरेर उनीहरूले उनीहरूको बिजनेस बनाउँछ तपाईँको पैसामा, तपाईँलाई कहिले पनि पैसा फिर्ता दिँदैन। पैसा फिर्ता दियो भने पनि रुने कराउने हैरान पागल बनाउने बनाएर बौला बनाएर छोड्छ कि, होइन? उस्तै पऱ्यो भने ज्यानै मारिदिन पनि बेर छैन। तपाईँहरूले त्यो नानीमैया महर्जन भनेको केस सुन्नु भएको छ कि छैन? उसले पैसा अरूलाई ऋणमा दिएको थियो, पैसा फिर्ता गर्न जाने क्रममा त्यसपछि उसको लास बेपत्ता, अब ज्यानै छैन, आजसम्म उहाँको भेट भएको छैन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यति खराब काम रहेछ कि यो काम चाहिँ प्लिज कहिले पनि नगर्नुहोस्। त्यो एउटा मान्छेले भनेको थियो, होइन, अति नै त्यस्तो पैसा दिनु मन लाग्छ भने गएर चाहिँ एक बार साँप चाहिँ कटुवाले अरे कि एकचोटि बरु साँपले टोक्राएर आउनु, त्यो अर्कालाई पैसा दिने काम चाहिँ नगर्नु। तर यसो भन्दै गर्दाखेरि होइन, छुच्चो हुनु अरूलाई सहयोग नगर्नु भने होइन, सहयोग गर्नुपर्छ, तर सहयोग गर्ने क्षमतामा हुनु पर्यो कि। आफ्नो हुत्ती छ भने सहयोग गर्ने हो, आफ्नो हुत्ती छैन भने चाहिँ तातन साह्रो आफै मगन्ते अर्कालाई के सहयोग गर्ने। त्यस कारणले जस्ट बी केयरफुल। त्यो इमोसनल लेन्डर भन्छ कि इमोसनली अर्कालाई ऋण दिने बानी गर्नु हुँदैन, होइन? अनि मलाई चाहिँ कस्तो, मैले अहिले सोध्छु कि मैले किन त्यत्रो पैसाहरू अरूलाई दिएँ होला भनेर म सोध्छु कि। अहिले सोच्दा चाहिँ मलाई के लाग्छ भने मैले किन दिएँ भन्दाखेरि एउटा चाहिँ म गरिबीमा जन्मे हुर्केको मान्छे र 100-200 रुपियाँमा पनि कति डिफिकल्ट भएको थियो, मैले त्यो भोगेको थिएँ कि। मलाई चाहिँ त्यो रहेछ कि अरूले मलाई बिरामी भयो, पढाइको कुरा यस्तो भयो भने अथवा यस्तो एउटा सानो रहर थियो मेरो गर्नु पऱ्यो भने don't worry, किनभने हामीले त्यस्तो थियो नि त, एउटा झुम्का किन्न पैसा छैन, एउटा गाजल किन्न पैसा छैन, ए भनेर किनिदिने के। त्यो चाहिँ गलत बानी रहेछ, होइन? अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि कतिपय मान्छेहरूले चाहिँ अब हुन्छ नि सर्ट टाइममा दिन्छु भन्यो, होइन, नदिने त्यस्तोहरू के। अनि अर्को एउटा बानी भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो डेस्परेसन के, डेस्परेसन भनेको अब यो पैसा भयो, पैसा जति कमाए पनि म्यानेज नभएपछि त त्यो डोकोमा दुध हाले जस्तै हो। अनि डेस्परेसन होइन, अब पैसा कसरी झन् धेरै कमाउने, झन् धेरै कमाउने, त्यो डेस्परेसन भएपछि चाहिँ त्यो एनर्जीले चाहिँ तपाईँलाई नराम्रो ठाउँमा लैजाँदो रहेछ कि। जस्तो उदाहरणको लागि कतिपयले चाहिँ बिजनेसको प्रपोजल्सहरू लिएर आयो होइन, यसो गरौँ उसो गरौँ भने ल गरौँ भन्यो, इन्भेस्ट गर्यो कि। तर मैले भने नि तपाईँलाई चाहिँ तपाईँले यो नसोच्नुहोस् कि हामीले सोध्छ नि बिजनेसमा होइन, म चाहिँ स्लिपिङ पार्टनर हो, मैले इन्भेस्ट गरेको छु, त्यहाँबाट मलाई पैसा आउँछ भनेर, त्यो नसोच्नुहोस्। तपाईँको लगानी डुब्यो लेखेर राख्नुहोस् होइन, त्यो फिर्ता लिनलाई तपाईँलाई यति बौलाउनु पर्छ कि तपाईँ कि अपराधी नै हुनु पर्यो होइन, पागल बनाएर छोड्छ कि। यो कुरालाई ट्रस्ट गर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँको पैसाले अर्को मान्छेले बिजनेस बनाउँछ, तपाईँको बिजनेस बन्दैन, त्यो कुरा पनि। त्यस कारणले म भन्छु यदि तपाईँलाई बिजनेसको ज्ञान छैन, त्यो बिजनेस प्रपोजल तपाईँको होइन, पैसा कहाँ जान्छ र कहाँबाट आउँछ भनेर तपाईँलाई थाहा छैन भने do not spend even your penny, एक रुपियाँ एक सुका एक दाम पनि खर्च नगर्नुहोस्। गर्नुभयो भने तपाईँ फस्यो, ग्यारेन्टी लेखेर राख्नुहोस् है। अनि I did that. मलाई के लाग्यो भने यो प्रोजेक्ट फेलियर भएको होला जस्तो लागेको, तर त्यस्तो होइन, प्रोजेक्ट वाज सक्सेसफुल, तर you are not successful, you are a loser. अनि अर्को मान्छे जसले तपाईँको पैसामा टेकेर सक्सेसफुल बन्यो नि, he or she is the successful and you are the loser. त्यही भएर it's so painful है। मलाई त्यो कुरा गर्दाखेरि अलिकति गाला रातो रातो भएर एङ्गर जस्तो पनि फिल भयो होइन, बट लाइक स्टिल मैले गल्ती गरेँ, तपाईँहरूले नगर्नुहोस् र म पनि अबदेखि गर्दिनँ गल्ती है। किनभने यदि तपाईँको पैसा तपाईँले म्यानेज गर्न जानेन भने चाहिँ अर्को मान्छेले म्यानेज गर्दैन आउँछ क्या। So it is so painful है। अनि अब यो सबै चिजहरूले गरेर नि मेरो सिचुएसन तपाईँको यस्तो भयो, यस्तो भयो कि म तपाईँहरूसँग एकदमै अनेस्ट मान्छे हो र मलाई चाहिँ अरूले भनेको सुनेको कुराहरू गर्दाखेरि पनि मलाई आफ्नो कुरा गर्नु मन लाग्छ कि, र मलाई के लाग्छ मेरो जिन्दगीलाई एउटा खुला किताब जस्तै म छोडिदिउँ जस्तो लाग्छ। रिसेन्टली चाहिँ मैले धेरै नै पैसा गुमाएँ होइन, धेरै नै पैसा मेरो लस भयो। मेरो यस्तो सिचुएसन भयो कि होइन, ग्रोसरी गर्न जाँदाखेरि पनि मैले अब किन्न सक्छु सक्दैन जस्तो के, त्यस्तो सिचुएसन भयो क्या मेरो होइन। जस्तो पहिला पहिला मैले फलफुल किन्दाखेरि होइन एक ब्याग सुन्तला जुनार किनेर ल्याउँथेँ भने मेरो सिचुएसन यस्तो भयो कि म एउटा किनेर ल्याउँथेँ क्या, वान सुन्तला होइन, वान जुनार, एउटा किवी, त्यस्तो त्यस्तो सिचुएसन भयो कि मैले ऋण माग्नु पर्यो होइन, मलाई रेन्ट तिर्ने पैसा भएन मसँग, रेन्टमा डिपोजिट गर्ने पैसा भएन। यस्तो त्यो पैसाको मामलामा मैले यति त्यो रक बटम के यस्तो दरिद्रता एउटा अनुभव गरेँ कि टेम्पोररीली त्यो चिजले चाहिँ मलाई के सोच्न बाध्य बनायो भन्दाखेरि मलाई चाहिँ वाट्स रङ, मैले के गल्ती गरेँ, कहाँ के भयो भनेर चाहिँ मलाई एकदमै भयो कि। त्यस कारणले जे जस्तो भयो त्यो रमाइलो कुराहरू त भएको होइन होइन, जसले मेरो पैसा खायो होइन, जसले मेरो पैसा हिनामिना गर्यो त्यो अब, अथवा जहाँ मेरो पैसा लस भयो, जसले मलाई स्क्याम गर्यो होइन, जहाँ मैले पैसा बचाइनँ, मैले इमर्जेन्सी फन्ड बनाइनँ, मैले आफूले वास्ता गरिनँ, सबै अल those mistakes के। तर त्यसले चाहिँ मलाई रक बटम के त्यो भुइँतिरै पठाइदिएपछि चाहिँ छ नि, धुलो पिठो बनाएपछि चाहिँ मैले बिस्तारै चाहिँ आफूलाई रियलाइज गरेँ कि ओके वाट्स रङ, वाट्स रङ होइन भनेर चाहिँ मैले रियलाइज गरेँ। र यो मैले गरेका मिस्टेकहरूबाट मैले आफूले सिकेका केही दुई चारवटा कुराहरू चाहिँ आज म हजुरहरूलाई सेयर गर्न चाहन्छु। आशा छ यो हेल्पफुल हुनेछ है। ओके, यत्रो समय मेरो गफ सुन्नुभयो, मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानल सब्सक्राइब गर्नु होला है त। अलराइट, ओके, पहिलो कुरा चाहिँ के रहेछ भने पैसा आउँछ होइन, पैसा आउँछ। हिजो आज मैले के गर्ने गरेको छु म भन्छु है, पैसा आउँछ होइन, पैसा आउँछ। पैसा आइसकेपछि चाहिँ त्यो पैसालाई चाहिँ म धन्यवाद भन्छु, पुरानो पैसालाई सम्झेर माफी माग्छु। यो चाहिँ comedy, I'm sorry, just thankful त हुनु पर्यो होइन, जस्ट अ जोक, त्यो चाहिँ जोक है। पैसा आइसकेपछि चाहिँ हिजो आज चाहिँ म के गर्छु भन्दाखेरि यो पैसा मध्ये मेरो भागको पैसा चाहिँ के हो, फर्स्ट मलाई पे गर्छु क्या म, फर्स्ट चाहिँ मलाई पे गर्छु, फर्स्ट मलाई पे गर्छु। मलाई पे गर्दाखेरि चाहिँ तपाईँको लगभग भनौँ न त्यो जति पनि मेरो तलब आउँछ त्यसको चाहिँ 8देखि 10% चाहिँ मेरो हो भनेर म मलाई पे गर्छु क्या। जस्तो मैले चाहिँ होइन हजुरको चाहिँ $2000 महिनाको कमाउँछु भने चाहिँ त्यो $200 चाहिँ मेरो, अब त्यो $200लाई चाहिँ म के गर्छु भन्दाखेरि त्यो $200 पैसालाई चाहिँ म लङ टर्म इन्भेस्टमेन्टको लागि पठाउँछु। हुन त अहिले मैले लङ टर्म इन्भेस्टमेन्ट गर्न धेरै सकेकै छैन, होइन, भेरी लिटल। तर मैले चाहिँ महिनाको $100 मात्र भए पनि चाहिँ 25 वर्षको लागि एम गरेर चाहिँ लङ टर्म इन्भेस्टमेन्टमा हाल्छु। त्यो भयो मेरो एउटा खर्च। अनि मेरो दोस्रो खर्च चाहिँ के हुन्छ भन्दाखेरि त्यो मेरो तलबबाट केही भाग चाहिँ म सेभिङ गर्छु, सेभिङको लागि भनेर गर्छु। अनि त्योबाट केही भाग पैसा चाहिँ म इमर्जेन्सी फन्डको लागि भन्छु। इमर्जेन्सी फन्डको लागि लङ टर्म फन्ड चाहिँ मेरो 6 महिनाको लागि मेरो तलब होस्, सेभिङ गर्ने हो, होइन। तर एकैचोटि त हामीले त्यो गर्न सक्दैनौँ, त्यही भएर मैले थोरै थोरै गरिरहेको छु, $50, $25, $20 जति त्यो चाहिँ गरिरहेको छु। अनि त्यसपछि लाएर चाहिँ आफूले पेमेन्ट गर्नुपर्ने पैसाहरू, होइन, जस्तो पेमेन्ट गर्नुपर्ने पैसाहरूमा चाहिँ एउटा त हामीले रेन्ट तिर्नु पर्यो, गाडीको पैसा तिर्नु पर्यो, इन्सुरेन्स तिर्नु पर्यो, हेल्थ इन्सुरेन्स तिर्नु पर्यो, ग्रोसरीमा तिर्नु पर्यो, बिजुली तिर्नु पर्यो, पानी तिर्नु पर्यो, ग्यास तिर्नु पर्यो, हजुरको इन्टरनेट तिर्नु पर्यो, फोनको बिल तिर्नु पर्यो। यिनीहरू चाहिँ फिक्स पैसाहरू, नतिरी नहुने पैसा हो नि त, त्यो पैसाहरू चाहिँ तिर्छु है। अनि त्यसपछि चाहिँ म हरेक महिना चाहिँ केही पैसा चाहिँ मेरो सोसल वर्कको लागि भनेर म छुट्याउँछु क्या, त्यो सोसल टाइटलमा छुट्याउँछु। त्यो सोसल टाइटलको पैसाहरू के हो त भन्दाखेरि जस्तो यो चाहिँ मैले कसैलाई चाहिँ सँगै कसैसँग लन्च खान जानु पर्यो भने त्यो पैसा चलाउँछु, कसैलाई उसको बर्थडे छ गिफ्ट दिनु पर्यो भने त्यो पैसा चलाउँछु, कसैलाई चाहिँ तपाईँको हुन्छ नि कसैले माग्यो भने त्यो छ भने त्यही पैसा चलाउँछु है। हजुरको चाहिँ के भन्दाखेरि मेरो त्यो मनीको उद्देश्य चाहिँ के हो भन्दाखेरि लिमिट, किनभने त्यहाँनिर चाहिँ मेरो एकदमै लिमिटै थिएन कि मेरो चाहिँ सबसे कमजोर पक्ष चाहिँ त्यही थियो कि जस्तो कसैलाई के चाहियो भनेर मलाई भन्यो भने लिइदिइहाल्ने, किनिदिइहाल्ने, होइन। आफूलाई चाहिँ लो क्वालिटीको किने पनि त्यो मान्छेलाई टप क्वालिटीको किनिदिने, त्यस्तो कुहिया बानी थियो क्या मेरो, आची खाने बानी थियो अनेस्टली। अनि त्यसपछि आएर चाहिँ अनि अब यो हेर्दाखेरि सरसर्ती हो जेनरस, I'm so generous, जसरी जान्छ तसरी आउँछ जस्तो लाग्छ नि। तर एकातिर त हो तपाईँले दियो भने आउँछ होइन, तर पैसालाई इज्जतै गरेन भने त पैसाले पनि त तपाईँको इज्जत गर्दैन नि, पैसालाई माया गरेन भने तपाईँलाई पनि त पैसाले माया गर्दैन नि। तपाईँले जथाभावी जसलाई पनि दियो भने पैसा पनि जहाँ मन लाग्यो त्यहाँ जान्छ, तपाईँसँग आउँदैन, रहँदैन, बस्दैन, राइट? सो त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो मलाई चाहिँ अब त्यो कुराहरू चाहिँ मैले ओभरकम गरेँ कि बिस्तारै मैले त्यो कुराहरू चाहिँ अब चाहिँ मेरो फिक्स होइन, म चाहिँ ल ल ओके ठिक छ, म $50भन्दा बढी खर्च गर्दिनँ भने क्या। फर इक्जाम्पल हुन्छ नि, उदाहरणको लागि चाहिँ यो फेब्रुअरीको महिनामा चाहिँ मेरो एउटा साथीहरूसँग उसको बर्थडे थियो, हामी सँगै लन्च खान जानुपर्ने थियो होइन। हाम्रो चाहिँ यहाँ लन्च खान जाँदा आफै आफै पैसा दिनुपर्छ, $20 त्यहाँ तिर्यो होइन। एकजना साथीको बर्थडे थियो, उसलाई चाहिँ त्यो दिनु गिफ्टहरू दिनुपर्ने थियो, $10 त्यहाँ तिर्यो होइन। अथवा भनेको मसँग पैसा सक्यो, डन, not this time हुन्छ नि, यो महिना सकेन त मैले सकेन, डन है। अनि अर्को चाहिँ यसरी चाहिँ मैले के भने मेरो एक पैसा चाहिँ मेरो लागि फ्युचरमा काम गर्न जान्छ होइन, त्यो चाहिँ जति सक्छ त्यति राख्छु कि म। दोस्रो पैसा चाहिँ म सेभिङ गर्छु, तेस्रो पैसा चाहिँ म इमर्जेन्सी फन्डको लागि गर्छु, चौथो पैसा चाहिँ म तिर्नुपर्ने सबै बिलहरू तिर्छु, पाँचौँ पैसा चाहिँ के हो त भन्दाखेरि पाँचौँ पैसामा चाहिँ केही पैसाहरू रह्यो भने चाहिँ ल्याएर बरु फेरि त्यो इन्भेस्टमेन्टमै बढाउँछु अथवा सेभिङमा बढाउँछु कि तथा नाम खर्च गर्दिनँ है। अनि अर्को अहिले मैले सिकेको काम के हो भन्दाखेरि हरेक दिनको खर्च चाहिँ म लेख्छु। लेख्दाखेरि चाहिँ पहिला पहिला चाहिँ कस्तो लेख्ने बानी थियो भने वालमार्टमा गएर $50 खर्च गर्यो, ग्रोसरी $50 खर्च गर्यो, यसरी लेख्ने बानी थियो कि। एक त लेख्ने बानी नै थिएन, लेख्यो भने पनि त्यस्तो बानी थियो। हिजो आज चाहिँ मैले भान्सामै एउटा कापी र कलम राखिरहेको छु, त्यहाँ चाहिँ म लेख्छु। लेख्दाखेरि चाहिँ म स्पेसिफिक लेख्छु, आलुलाई कति, प्याजलाई कति, लसुनलाई कति, तेललाई कति, नुनलाई कति, टोयलेट पेपरलाई कति, टिस्यु पेपरलाई कति, एभ्रिथिङ म लेख्छु क्या। त्यो लेख्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले कुनै खर्च अनकन्सियसली गरेर आयो भने पनि लेख्दाखेरि चाहिँ कन्सियस हुँदो रहेछ। र धेरै जसो मैले याद गरेको सपिङ गरेपछि नचाहिने कुरा बोकेर आउने क्या। अनि त्यो लेख्दाखेरि चाहिँ मलाई एउटा अपर्च्युनिटी पनि के हुने रहेछ भने ल अब घरमै टोयलेट पेपर टन्न छ, फेरि एक रोल बोकेर आयो के भने चाहिँ मैले अमेरिकामा चाहिँ फिर्ता दिनु मिल्छ, म लगेर फिर्ता गरिदिन्थेँ कि। So these are some of the thing. अनि मेरो चाहिँ अर्को के गर्छु, जब मैले त्यो पैसाहरू रिटर्न गर्छु नि, त्यो रिटर्न गरेर आएको पैसा चाहिँ म फेरि मेरो कि इन्भेस्टमेन्टमा पठाउँछु कि सेभिङमा पठाउँछु कि।
र अहिलेको सिचुएसनमा चाहिँ यो भर्खरै मैले सिकेको कुरा हो, भर्खरै जस्ट now सिकेको कुरा हो, होइन? तर अहिले चाहिँ मलाई यो सबै कुराहरू गर्दाखेरि चाहिँ कन्फिडेन्स बढेको छ क्या, पैसाप्रतिको कन्फिडेन्स, होइन? मसँग पैसा छ, मैले पैसा म्यानेज गरिरहेको छु र मेरो चाहिँ म ऋणमा चुर्लुम्मै डुबेको थिएँ र म त्यहाँबाट बिस्तारै निस्किरहेको छु, ऋणहरू तिरिरहेको छु, होइन? अनि ऋण तिर्ने विषयमा पनि म अर्को कुनै एपिसोडमा तपाईँहरूलाई धेरै कुराहरू सेयर गरौँला। तर ऋण तिर्दाखेरि चाहिँ हामीले के गर्छौँ भने नि, त्यो आफूलाई चाहिने खर्च गर्नु चाहिँ सबै पैसा हुन्छ, पार्टी गर्न, जाँड खान, रक्सी खान, होइन, सबै पैसा हुन्छ। ऋण तिर्ने पैसा चाहिँ मान्छेसँग हुँदैन के। त्यो चाहिँ एकदम खराब बानी हो, त्यसले चाहिँ पाप नै लाग्छ। तपाईँले यदि कसैको ऋण झुलाउनु भएको छ भने त्यसले पाप लाग्छ, तपाईँले कहिले पनि उन्नति हुँदैन कि, त्यसको चाहिँ दशा नै लाग्छ। किनभने that's energy goes out, energy goes in. तपाईँले अर्काको पैसा रोकेको छ भने तपाईँको पैसा पनि 100% रोक्छ क्या, 100% रोक्छ। त्यस कारणले गर्दाखेरि जो जो व्यक्तिहरूले तपाईँलाई दुःख परेको बेला ऋण दियो, उहाँहरूलाई भगवान सम्झेर, होइन, भगवान सम्झेर चाहिँ कम्युनिकेसनमा बस्ने सक्दो प्रयास, बरु आफूले एक चाक कम खाने ऋण तिर्ने, एक जोर कम लाउने ऋण तिर्ने, एक ठाउँमा कम घुम्न जाने ऋण तिर्ने, त्यो चाहिँ गर्नुपर्छ है। किनभने अर्काको पैसा अड्कायो भने चाहिँ आफ्नो पनि पैसा अड्किन्छ, यो कुरालाई नबिर्सिनुहोस्। अर्काको पैसा अड्कायो भने आफ्नो पनि पैसा अड्किन्छ, अर्काको पैसा फुकाइदिनुहोस्, आफ्नो पैसा पनि टुई टुई आउँछ। That's the science, युनिभर्सको साइन्स हो, एनर्जीको साइन्स हो। This is के हो त यो भन्दाखेरि चाहिँ that's the quantum theory, बुझ्नुभयो नि? It's a metaphysics, it's a science. त्यस कारणले पैसालाई चाहिँ त्यो गर्नुपर्छ है। यति भन्दै मेरो लामो गन्थन यहीँ नै टुङ्ग्याउँछु। हजुरलाई आजको एपिसोड कस्तो लाग्यो मलाई कमेन्टमा लेख्नुहोला र मसँग सेयर गर्नुहोला। तपाईँले गरेको मनी मिस्टेक के हो? What is your money mistake? र तपाईँले गरेका मनी मिस्टेकबाट चाहिँ तपाईँले हामीलाई सेयर गर्न सक्ने एउटा लेसन के हो? Was the lesson you want to teach others, you want to know the महिला मिडियाको सबै अडियन्सहरूले जान्न चाहन्छ, यो कुरा हामीलाई सेयर गरिदिनु होला। यति भन्दै तपाईँहरूको सम्झना अहिलेलाई म छुट्टिन्छु। एन्ड then नेवारमा भनिन्छ कि हामी थौं त ब्या सुब्या, फेरि भेटौँला है। अनि once again please subscribe my channel. Subscribe गर्न पैसा पर्दैन, हेर्नुहोस्, फ्रीमा आउँछ। Please do that. Support my channel. You support me, support comes back, होइन? मैले डाइरेक्ट तपाईँलाई सपोर्ट नगरे पनि काहीँ न काहीँबाट युनिभर्सले तपाईँलाई सपोर्ट दिन्छ। So please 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 do subscribe my channel, like the channel, please share the comments है। के छ तपाईँको मनी लेसन के हो, हामीसँग सेयर गर्नुहोस्। ओके, ल हस्, आजलाई यति नै, बाई बाई।